यही सन्चोको एउटा फ्याक्ट्री जुन चाहिँ अटोमेटिक फिलिङ मेसिन हामीले त्यो अटोमेटिक नै प्याकिङ गर्ने बनाइसकेका थियौँ, त्यो चाहिँ फेरि पुनः फेरि त्यो बनाउनु पर्ने भयो। यो वर्षमा हामी जसरी पनि त्यो मेसिनलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गरेर त्यो मेसिन जति बेला डढ्नुभन्दाको अवस्थामा पहिला पुर्याउँ, अनि त्यसपछि मात्रै थप सोच्नु पर्ने जस्तो देखिन्छ कि अहिले चाहिँ। तत्कालीन अवस्थामा पुलिसलाई नै खबर गऱ्यौँ, दमकललाई नै खबर गऱ्यौँ। अब त्यो दमकल पनि मुभ भइसक्यो, पुलिस पनि मुभ भइसक्यो भन्छ, आउनु सक्ने परिस्थिति बिचमा ब्रेक भयो सर भनेर बेला बेलामा फोन आयो। तैपनि त्यो अलिकति दमकल पनि ढिलै आएको नि क्षति बढी दमकल आउने बाटोमा सायद अवरोध थियो भन्ने उहाँहरूको चाहिँ भनाइ थियो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी जडीबुटीमा रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा छौँ। चैत 15 गते शुक्रबारको दिन राजावादी आन्दोलनले सबैभन्दा बढी क्षति गरेको त्यो जडीबुटी कारखाना अहिले केही सुधारिने अवस्थामा छ। केही समय बिचल्ली रहेको यो जडीबुटी कारखाना अहिले उत्पादन दिने अवस्थामा रहेको छ। यहाँको अवस्था के छ, अहिले कसरी काम भइरहेको छ, अहिले कति कर्मचारी राखेर काम भइरहेको छ र कति क्षति भएको थियो भनेर तपाईँहरूलाई जानकारी दिनको लागि यस जडीबुटी कारखानामा आएका छौँ।
15 गतेको घटनापछि केही दिन त हामी पनि अन्यलमा पऱ्यौँ, के गर्ने, कसो गर्ने, कसरी यसलाई चाहिँ पुनः चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरामा नै हामी आफै पनि अन्यलमा पऱ्यौँ। केही दिनसम्म हामी के गर्ने कसो गर्ने भयो। कति दिनसम्म त जली त्यो आगोको धुवाहरू बिच तलबाट आइ पनि रहेको थियो 2-3 दिनसम्म। त्यस पछाडि हामीले चाहिँ अब यो बजारको उसलाई हेर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ केही समय चाहिँ रोकिदियौँ भने, यो हाम्रो प्रडक्टलाई बजार जानुबाट रोकिदियौँ भने अब यो प्रडक्टै विस्थापित हुन्छ कि भन्ने पनि डर भयो हामीलाई। त्यस कारणले हामी जति सक्यो छिटो यसलाई चाहिँ पुनः सञ्चालन गर्नुपर्छ भन्ने मान्यताले हामीसँग सामान्य अलिकति मात्रै त्यसको र मेटेरियल सिसी रहेछ, जे होस् 4-5 लाख पिस जति बचेको जुन डढ्नबाट बचेको थियो त्यसबाटै। अनि अब मेसिन पनि डढेको छ होइन, अहिले म्यानुअली भए पनि सुरु गरेर चाहिँ हामी चाहिँ बजारलाई चाहिँ त्यो ब्रेक हुन दिनु हुँदैन भनेर हामी चाहिँ त्यसको लगभग लगभग 15-20 दिन पछाडि हामी लगभग लगभग सुरुको गर्ने चरणमा नै आयौँ। मेसिनबाट चलिरहेको थियो, एकाचोटि घर पनि छैन, कहाँ बस्ने, कहाँबाट कहाँनिर राखेर चाहिँ त्यो बनाउने भन्ने नै अन्यलमा थियो सुरुको चरणमा। हामीले चाहिँ बचेको 2-3 वटा कोठा जुन थियो अलिकति बचेको रहेछ, त्यसलाई चाहिँ सफा गर्न लगाइहाल्यौँ। सफा गर्न लगाइसकेपछि अब यसैमा सुरुवात गर्ने, जस्तो सुकै परिस्थिति भए पनि अलि बिस्तारै सुरुवात गरेपछि फेरि ऊ हुन्छ भन्ने चाहिँ हामीले अनुमान लगाएर चाहिँ ल अब सुरुवात गरौँ भनेर अलिकति शाखामा पनि अलिकति र मेटेरियल थियो उहाँ तामागढी बाह्रमा, त्यहाँबाट पनि मगायौँ अलिकति सञ्चालन गर्नलाई। त्यस कारणले चाहिँ हामी जस एकचोटि सञ्चालन गरिसकेपछि चाहिँ अब चाहिँ हुन चाहिँ अलि साँघुरो भयो, कोठा भयो, गर्मी भयो भन्ने चाहिँ सुरुमा आइरहेको थियो। अब त हामीले त्यो पनि हल्का व्यवस्थापन गरेर त्यसलाई जस लयमा ल्याइसकेका छौँ अहिले।
राजावादी आन्दोलनले यो जडीबुटी सन्चो कारखानालाई एकदमै क्षतिग्रस्त अवस्थामा पुर्याएको थियो। जुन दिन राजावादीले आगो लगाएर यहाँको जडीबुटी कारखाना एकदमै ध्वस्त अवस्थामा भएको थियो, त्यही अवस्थामा छौँ हामी, त्यही ठाउँमा छौँ। हेर्न सक्नुहुन्छ यहाँको अवस्था केही पनि बाँकी छैन। यहाँका महत्त्वपूर्ण सामानहरू, फाइल, ल्याबका सामानहरू, सिसी बोतलदेखि लिएर सबै प्रायहरू केही पनि बाँकी छैन, सबै नष्ट भएको छ। यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
सबै संरचना हटाएर पहिलाको जस्तो नयाँ बनाउनु पऱ्यो भने लगभग लगभग 11 करोडको हाराहारीको हाम्रो क्षति छ।
11 करोड।
गाडी साडी सबै। तर हामीले चाहिँ यसैलाई चाहिँ म मेन्टेनेन्ससम्म गर्न पायौँ भने फेरि आधी कस्टमै हुँदो रहेछ भन्ने पनि हाम्रो त्यो विज्ञको एउटा टोलीले लगभग 5-6 करोडको बिचमा पनि यसलाई चाहिँ यदि मेसिनहरू चाहिँ अब इन्जिनियर हामीहरू देखाइरहेछौँ, बन्यो भनेदेखि त्यतिसम्म आउन सकिन्छ कि भन्ने पनि अनुमान लगाइएको छ। गाडी 4वटा गाडी, एउटा मोटरसाइकल, 5वटा चाहिँ हाम्रो नै जड्यो र बाहिर अरू सरकारी कार्यालयहरूको चाहिँ जम्मा 13वटा सवारी साधन चाहिँ सरकारी नै जल्यो। मेसिनबाट गर्दाखेरि अलि छिटो हुने, अब म्यान पावरहरू कम लाग्ने, अहिले अब वार्षिक लक्ष्य गर्नु पऱ्यो भने म्यान पावरसँग मात्रै त म्यान पावर थप्नुपर्ने स्थिति पनि देखिरहेछ। अब हामी चाहिँ मेसिनलाई चाहिँ जसरी भए पनि त्यसलाई चाहिँ मर्मत गरेर हुन्छ कि भनेर हामीले इन्जिनियरहरू देखाइरहेछौँ। अब किन नेपालमा नबन्ने त्यो मेसिन भएको हुनाले अलिकति विशेषज्ञहरू चाहिँ त्यस्तो यस्तो टाइपको सानो टाइपको उ गर्ने चाहिँ यहाँ अलिकति कमी पनि देखियो नेपालमा। तर जे होस् हामीले अब म्यानुफ्याक्चरहरू पनि समन्वय गरेर ल बन्छ भनेदेखि हामी अब अगाडि बढ्छौँ भन्ने उसमा
भनौँ अहिले भनेपछि मेसिनले भन्दा पनि मान्छेबाटै नै श्रमिकबाट नै काम भइरहेछ।
मान्छेबाट उनीहरूको काम भइरहेछ अहिले चाहिँ। के अरे मेसिन एउटा लयमा गइसकेको चिजलाई फेरि सुरु हामी पहिला पहिलाको जुन स्थिति थियो नि मेसिनभन्दा अगाडि फेरि त्यही स्थितिमा पुगियो नि त।
त्यही स्थिति
यसपालिको बजेटमा 20 करोड रुपियाँ जडीबुटीको उसलाई भनेर बजेट भाषणमा आएको छ। अब पैसा त बस्यो भर्खर बजेट उहाँहरूको नि पास भयो, असार साउन लागेपछि अब आर्थिक वर्ष बल्ल सुरु भएको हुनाले हामीले पनि वन मन्त्रालय मार्फत भनिरहेको थियौँ।
अर्को आर्थिक वर्ष बल्ल सुरु भएको छ।
अब बजेट भाषणमा चाहिँ जडीबुटी उत्पादन प्रसारणको पुनर्संरचना गर्नु भनेर बजेटको व्यवस्था गरेको छ। अब बजेट आउने प्रक्रियागत रूपमा अब कहिले आइपुग्छ, तर अब बजेट छुट्याएको छ सरकारले। यहाँ हुने मेन उत्पादन सन्चो हो, काठमाडौँमा हुने। यो सन्चोलाई चाहिने र मेटेरियलहरू सबै शाखाबाट उत्पादन हुन्छ, त्यहाँ छ मेसिनहरू। ती मेसिनहरूमा अब क्षति केही भएन, उनीहरू आफू चलिराखेकै छन्। अब यो सन्चो जुन प्याकेजिङ गर्ने ठाउँमा चाहिँ यो सबभन्दा क्षति प्याकेजिङमा भयो। हाम्रो स्टोरमा पनि क्षति भएको थिएन, प्याकेजिङ चाहिँ लगभग लगभग सबै नै नष्ट नै भयो, प्याकेजिङ गर्ने युनिट चाहिँ।
दुईजना मान्छे बसिरहनुपर्छ होइन, दुईजना सिसी हाल्न यसो ठाडो गर्नुपर्छ, यो घुमिरहन्छ, यो बटन दाबेपछि घुम्छ, अनि यहाँबाट यो चलिरहन्छ।
हजुर।
अनि यसले के गर्छ, तपाईँको यो 15वटा छ, यो 15वटा च्यापेर घोप्ट्याएर यो सबको मुख यहाँभित्र छिर्छ, वास गर्छ, हावाले हान्छ। त्यसपछि यहाँ सबै सेन्सर छ, यो सेन्सर अरू डढिसक्यो, एउटा सेन्सर यहाँ छ, एउटा यहाँ छ, यो सेन्सर दुईवटा सेन्सर हो, सेन्सर जलिसक्यो, यो सेन्सरले काम गर्ने हो होइन। यो च्यापेरै पुरै पल्टिन्छ, फुल्टेर त्यहाँ जान्छ त्यो।
यो सबभन्दा महत्त्वपूर्ण मेसिन यहाँको।
यहाँको महत्त्वपूर्ण त यो तपाईँको फिलिङ त्यहाँबाट आइसक्यो, यो 8वटा एकैचोटि फिलिङ गर्छ, यसले भर्छ, यो भर्छ, 8वटा फिलिङ गर्छ।
खोल्यो।
त्यसको सिस्टम भनेको यो सबै
त्यो काम चाहिँ अहिले मान्छेले गर्नु परेको छ है।
अहिले मान्छेले गर्नु परेको छ। यो यसबाट चाहिँ हामीले चलायो भने चाहिँ कति मिलिलिटर चाहिँ हामीले त्यो गर्नुपर्ने हो, त्यही सेट गरेर त्यसरी यहाँमा चलाउँछौँ। अनि यो भरिसकेपछि अनि यहाँ आउँछ, यहाँ आइसकेपछि यसमा बिर्को हुन्छ पुरै, यो बिर्को आउँछ यसरी, यहाँबाट बिर्को आउँछ, यहाँबाट सिसी आउँछ, बिर्को आउँछ, यो घुम्छ पुरै।
हजुर।
यो घुमिसकेपछि यसले चाहिँ बिर्कोलाई च्यापेर यसलाई चाहिँ टाइट गर्छ। अनि त्यहाँबाट निस्किएपछि यहाँबाट यसरी यहाँ निस्किन्छ, यो पुरै सिसी उताबाट घुमेर यहाँबाट निस्किएपछि बल्ल अनि यहाँ आइसकेपछि हाम्रो चाहिँ फिलिङ सिद्धियो यहाँ।
यसले चाहिँ कति मान्छे चाहिँ कर्मचारीलाई चाहिँ कम गर्थ्यो यसले चाहिँ कति?
यसले त धेरै नै धेरै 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 कम हुन्छ नि। यसमा चाहिँ हामी लगभग खास हामीले त्यति त बस्नु पर्ने होइन, तैपनि हामीले अब पहिला सुरु भएको हुनाले हामी अब दुई चारजना राख्छौँ यहाँ होइन, नत्र हामी धेरै मान्छे राख्दैनौँ यहाँ। नत्र यहाँ एकजना यहाँनिर अब काहीँ बिर्को सुर्को काहीँ के भयो भने यहाँनिर एकजना चाहिन्छ। अनि एकजना चाहिँ मान्छे त्यहाँ त्यो सिसी हाल्नलाई ठाडो पार्नलाई लडेको सिसी आउँदैन, त्यहाँ ठाडो पार्नुपर्छ, त्यहाँ हातले गर्नुपर्छ। दुईजना मान्छे अनिवार्य चाहिन्छ, नत्र अरू खास यसमा मान्छे पाएन।
भनेपछि अहिले 20-25 जना मान्छेको काम ठेकिरहेको थियो, यसले चाहिँ अहिले बढी मान्छे लाग्यो।
अहिले त हामीसँग अहिले बढी मान्छे लाग्यो, अहिले त धेरै कम मान्छे भयो नि त। हामी
यो मेसिन भएपछि के काम चाहिँ हुन सकेको छैन अहिले?
मेसिन भएपछि अहिले हाम्रो चाहिँ अब उत्पादनमा अलिकति कमी भएको छ होइन। पहिला हाम्रो चाहिँ उत्पादन राम्रै भएको थियो, अहिले चाहिँ हाम्रो उत्पादन अलि अब हातले चाहिँ फिलिङ गर्दाखेरि अलि समय लाग्यो र भने जति उत्पादन पनि भएको छैन।
समय लाग्ने भयो। यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यही सन्चोको एउटा फ्याक्ट्री जुन चाहिँ अटोमेटिक फिलिङ मेसिन हामीले त्यो अटोमेटिक नै प्याकिङ गर्ने बनाइसकेका थियौँ, त्यो चाहिँ फेरि पुनः फेरि त्यो बनाउनु पर्ने भयो।
बनाउनु पर्ने हो, कस्तो भयो अवस्था?
सुरुको अवस्थामा त विक्षिप्त भएर मान्छे के गर्ने हो, हाम्रो अब त्यो श्रमिक दाजुभाइ त हाम्रो त अब जागिरै जान्छ कि भन्ने उसमा पनि गइसकेका थिए। अब हामी माथिल्लो उसमा बस्नेहरू त तपाईँ हिम्मत नहार्नुहोस्, हामी जसरी पनि सञ्चालनमा ल्याउँछौँ यो, तपाईँ केही समय धैर्य गर्नुहोस् भनेर केही समय त उहाँहरू चौरीमै बस्नुभयो। अब बिस्तारै हामीले जस अब चाहिँ उहाँहरू पनि अब चाहिँ बन्द हुँदैन है भन्ने उसमा पुग्नुभयो। शुक्रबारको दिन थियो, हामी मिटिङ अब अरू साथीहरू के अरे श्रमिक साथीहरू अरू साथीहरू गइसक्नु भएको थियो। 4-5 जना हामी एउटा चाहिँ विषयमा मिटिङमै थियौँ। हामी पनि अब निस्किने निस्किने क्रममा थियौँ। एक्कासी त्यहाँ के अरे यो चोकमा, यो जडीबुटी चोकमा चाहिँ जस सामान्य नाराहरू लगाउने के के गर्दै थिए। हामी त्यतातिर त्यति ध्यान पनि दिएन थिएन, यहाँभित्र बस्छ भने हामीलाई त्यति ऊ पनि भएन। एकाएक उताबाट चाहिँ ढुङ्गा आउन थाले। एकछिन त हामी पनि अलमल गरेर यतापट्टि कोठामा जहाँ ढुङ्गा छिर्दैन त्यतापट्टि एकछिन बस्यौँ। अब यहाँ बस्नु हुँदैन भनेर त्यसपछि चाहिँ हामी पछाडिको झ्यालबाट निस्केर उता कम्पाउन्ड बाहिरबाट यताबाट निस्क्यौँ। हामी यताबाट निस्किने स्थिति थिएन। हामी त्यहाँ पुग्दा पुग्दै यता मान्छे भित्र छिरेर गाडीमा आगो लाउन सुरु गरिहाले। तत्कालीन अवस्थामा पुलिसलाई नै खबर गऱ्यौँ, दमकललाई नै खबर गऱ्यौँ। अब त्यो दमकल पनि मुभ भइसक्यो, पुलिस पनि मुभ भइसक्यो भन्छ, आउनु सक्ने परिस्थिति बिचमा ब्रेक भयो सर भनेर बेला बेलामा फोन आयो। तैपनि त्यो अलिकति दमकल पनि ढिलै आएको नि क्षति बढी दमकल आउने बाटोमा सायद अवरोध थियो भन्ने उहाँहरूको चाहिँ भनाइ थियो। यो वर्षमा हामी जसरी पनि त्यो मिसिनलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गरेर त्यो मिसिन जति बेला डढ्नुभन्दाको अवस्थामा पहिला पुर्याउँ, अनि त्यसपछि मात्रै थप सोच्नु पर्ने जस्तो देखिन्छ कि अहिले चाहिँ। हामी सिधा किसानको खेतमा खेती गराउँछौँ, त्यहाँदेखि सुरु हुन्छ हाम्रो काम। हाम्रो आफ्नो पनि जग्गा छ, किसानको खेत पनि छ, त्यसलाई प्रोसेसिङ गरेर पहिला किसानलाई पैसा दिन्छौँ हामी उसको बालीको। अनि त्यो प्रोसेसिङ भइसकेपछि हामी प्रोसेसिङ गर्छौँ। प्रोसेसिङ भइसकेपछि यहाँ आउँछ, यहाँबाट बजार गरेर चाहिँ हाम्रो चेन चाहिँ एउटै टाइपको म्यानुफ्याक्चरिङ छैन। त्यस कारण हामी न्यून त्यो आय भएको जनतासँग पनि जोडिन्छौँ। यो सन्चो जहाँ बन्द हुन्छ त्यो न्यून आएको आय पनि जान्छ किसानहरूको, किनकि हाम्रो खेतमा उनीहरू आफै खेती गरेर हाम्रो धेरै नै किसानहरू अब हाम्रो शाखाहरूबाट उनीहरूले नै खेती गर्ने भएको हुनाले यो एउटा प्रडक्सन हेर्दाखेरि सन्चो डढे जस्तो छ। यो बन्द भयो भने त्यो किसानको बाली पनि बन्द हुन्छ। त्यस कारणले यसलाई चाहिँ जसरी भए पनि सरकारले पनि सहयोग गरेर भए पनि जे गरेर पनि यसलाई चाहिँ सर्भाइभ गरेर एउटा चेन टुट्न दिनु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ त्यही नै छ।